नेपाल सरकारले ड्राइभिङ लाइसेन्सको अनुमति पत्रको लागि विभिन्न नियमहरू उल्लेख गरेको छ, जसमध्ये 18 वर्ष उमेर हद तोकेको छ। आज हामी यही ड्राइभिङ लाइसेन्सको लागि अनलाइन फर्म कसरी भर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले कुनै पनि ब्राउजरमा गई applydlnew.dotm.gov.np वेबसाइटमा जानुहोस्। त्यसपछि त्यहाँ मोबाइल नम्बर राख्न भनिएको हुन्छ। त्यसपछि तल देखाइएको क्याप्चा टाइप गर्नुहोस्। क्याप्चा टाइप गरिसकेपछि एमपिन हाल्नुहोस्, जुन तपाईको मोबाइलमा आउँछ। त्यही एमपिन हरेक पटक काम लाग्छ, त्यसैले यसलाई टिपेर राख्न नबिर्सनुहोस्। एमपिन टाइप गरिसकेपछि तपाईले नेपाल सरकारको यस्तो वेबसाइट देख्नुहुन्छ, जहाँ अंग्रेजीमा र नेपालीमा सोधिएको हुन्छ कि के तपाईसँग नेपाली सवारी चालक अनुमति पत्र छ, जहाँ अप्सनहरू दिएको हुन्छ। त्यसलाई पढेर तपाईले चुज गर्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्ट गरिसकेपछि तपाईले आफ्नो नागरिकता अनुसार नागरिक खुलाउनु पर्ने हुन्छ, जस्तो कि नेपाली। त्यसपछि तपाईले आफ्नो नागरिकता अनुसार भर्दै जानुहोस्। नाम, जन्ममिति, नागरिकता नम्बर, जारी मिति र आफ्नो इमेल राखेर नेक्स्ट गर्नुहोस्। त्यसपछि आवेदकको विवरणहरू, अभिभावकको विवरण र स्थायी ठेगाना हाल्नुहोस्। साथै हाल बस्दै आउनुभएको ठेगाना खुलाउनुहोस्। अंग्रेजीमा सोधिएको छ भने त्यही अनुसार खुलाउनु पर्ने हुन्छ। त्यसपछि हामी नेक्स्ट गर्छौँ र आफ्नो नागरिकताको स्क्यान कपी अपलोड गरिसकेपछि तपाईलाई करेक्सन गर्न फाइल दिइन्छ। उक्त विवरणहरू सही छन् भने टिक मार्क लगाउने ठाउँ आउँछ। त्यसपछि हामी नेक्स्ट गर्छौँ र हामीले ड्राइभिङ लाइसेन्सको लागि फुलफिल गरेको फर्म तयार हुन्छ। यसरी हामीले प्रस्तुत गरिरहेको जानकारीमूलक भिडियो यहाँहरूलाई कस्तो लागिरहेको छ, कमेन्ट मार्फत जानकारी दिन नभुल्नुहोला।